नेपालमा विद्युतीय सवारी इभीको प्रयोग तीव्र रूपमा बढ्दै गएको छ। पेट्रोलियम पदार्थको मूल्यवृद्धि, वातावरणीय प्रदूषणप्रतिको बढ्दो चिन्ता र नागरिक सचेतनासँगै अहिले नेपाली सडकमा इभीको प्रभाव उल्लेख्य देखिन थालेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको अध्ययन अनुसार हाल नेपालमा आयात हुने साना चारपाङ्ग्रे सवारीमध्ये 76% हिस्सा विद्युतीय गाडीले ओगटेका छन्। अध्ययनले यो उपलब्धि एकाएक नभई करिब 5 दशक लामो यात्राको परिणाम भएको उल्लेख गरेको छ। नेपालमा विद्युतीय यातायातको औपचारिक सुरुवात 2032 सालमा चीनको सहयोगमा ल्याइएका ट्रली बसबाट भएको थियो। रत्नपार्कदेखि सूर्यविनायकसम्म सञ्चालन गरिएका ती बस दक्षिण एसियामै नमुना प्रणाली मानिन्थे। तर राजनीतिक हस्तक्षेप, मर्मत अभाव र कमजोर व्यवस्थापनका कारण ट्रली बस अन्तत बन्द भए। त्यसपछि 2050 सालमा सफा टेम्पो सुरु भयो। केही समयमै काठमाडौँका धेरै टेम्पो विद्युतीय बने पनि सरकारी व्यवस्था, महँगो ब्याट्री र प्रतिस्पर्धात्मक दबावका कारण यसको विस्तार रोकियो। नेपालमा आधुनिक इभी युग भने 2077 र 78 पछि सुरु भएको मानिन्छ। अहिले विभिन्न ब्रान्डका सवारी साधन नेपाली बजारमा उपलब्ध छन्। भन्सार विभागका अनुसार आर्थिक वर्ष 2080-81मा मात्रै 34 अर्ब रुपैयाँभन्दा बढीका विद्युतीय सवारी नेपाल भित्रिएका छन्, जसमा अधिकांश चीनबाट आयात भएका हुन्। नेपालमा जलविद्युत उत्पादन बढ्दै जाँदा इभीलाई भविष्यको मुख्य यातायातका रूपमा हेरिएको छ। वार्षिक करिब 3 खर्ब रुपैयाँ बराबरको पेट्रोलियम पदार्थ आयात हुने र यातायात क्षेत्रबाट ठूलो कार्बन उत्सर्जन भइरहेका बेला इभीलाई आर्थिक तथा वातावरणीय समाधानका रूपमा लिइएको छ। तर चुनौतीहरू पनि उत्तिकै गम्भीर छन्। देशभर सार्वजनिक चार्जिङ स्टेसन अझै पर्याप्त छैनन्। राजमार्ग र ग्रामीण क्षेत्रमा चार्जिङ सुविधा कमजोर हुँदा लामो दूरी यात्रा कठिन बनेको छ। फरक फरक चार्जिङ प्रणालीका कारण प्रयोगकर्ता थप समस्यामा रहेका छन्। यस्तै ब्याट्री व्यवस्थापन पनि भविष्यको ठूलो चुनौती बनेको छ। इभीको सबैभन्दा महँगो हिस्सा ब्याट्री हो, जसको आयु 7देखि 10 वर्षसम्म हुन्छ। तर पुराना ब्याट्रीको सुरक्षित व्यवस्थापन वा रिसाइकल सम्बन्धी स्पष्ट नीति नेपालमा छैन। अध्ययनले निजी सवारीमा इभीको हिस्सा बढे पनि सार्वजनिक बस र ट्रकमा विद्युतीय सवारीको प्रयोग अझै न्यून रहेको देखाएको छ। सरकारले सन् 2035सम्म निजी तथा सार्वजनिक सवारी बिक्रीमा इभीको हिस्सा 90% पुर्याउने लक्ष्य लिएको छ। त्यसका लागि चार्जिङ पूर्वाधार विस्तार, ब्याट्री रिसाइकल नीति, सहुलियतपूर्ण कर्जा र स्थिर कर प्रणाली आवश्यक रहेको सुझाव दिएको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।